नमस्कार साथीहरु, फेरि पनि तपाईलाई विकास टेक 0.8 च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, के तपाईहरु पनि आफ्नो भिडियोको ब्याकग्राउन्डलाई चेन्ज गरेर आफ्नो भिडियो युट्युब, फेसबुक, टिकटक जस्ता प्लेटफर्ममा अपलोड गर्न चाहनुहुन्छ, तर तपाईहरुलाई चाहिँ भिडियोको ब्याकग्राउन्ड हटाउन आइरहेको छैन भने आजको यस भिडियोमा म हजुरलाई हामीले कसरी चाहिँ भिडियोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन गए। साथीहरु, सर्वप्रथम हजुरले चाहिँ आफ्नो मोबाइलमा एउटा भिडियो एडिट गर्ने एप्स चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जुन चाहिँ हजुरहरूले प्ले स्टोरमा फ्री पाउनुहुन्छ। हजुरहरूले चाहिँ क्यापकटबाट म सिकाउन गइरहेको छु। साथीहरू, सर्वप्रथम हजुरहरूले आफ्नो मोबाइलमा रहेको क्यापकटलाई ओपन गर्नुहोला। मैले यहाँ क्यापकटलाई ओपन गर्दै, क्यापकटलाई ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहीँबाट चाहिँ आफ्नो भिडियोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ सजिलै तरिकाले। अब हजुरले यहाँ एडिटमा क्लिक गर्दै, मैले यहाँ एडिटमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो सुरुको अप्सनमा न्यू प्रोजेक्ट भनेर यहाँ सो भइरहेको छ। हजुरले यसमा क्लिक गरिदिनु होला। न्यू प्रोजेक्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दुईवटा अप्सन सो भइरहेको छ, यहाँ भिडियोको अप्सन र यतापट्टि साइडमा चाहिँ हाम्रो यहाँ फोटोको अप्सन सो भइरहेको छ। अब हजुरले चाहिँ कुन चाहिँ ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ त्यो पहिला सुरुमा चाहिँ हजुरले चाहिँ ब्याकग्राउन्ड चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ फोटोमा क्लिक गर्दै, फोटोमा क्लिक गर्ने बित्तिकै मैले चाहिँ यहाँ एउटा ब्याकग्राउन्डको फोटो चाहिँ यहाँ डाउनलोड गरेर राखेको छु। यदि तपाईहरुलाई चाहिँ डाउनलोड गर्न आइरहेको छैन भने चाहिँ हजुरले पिक्चाबेबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र पिक्सल ल्याबबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरले चाहिँ प्ले स्टोरमा गएर चाहिँ इमेज डाउनलोडर भनेर हजुरले सर्च गर्नुभयो भने त्योबाट पनि हजुरले जस्तो सुकै ब्याकग्राउन्ड, जस्तो सुकै फोटो हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, सिम्पली मैले चाहिँ यहाँ एउटा फोटोमा सेलेक्ट गर्दै र यहाँ एडमा क्लिक गर्दै, एडमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ फोटो एड भइसकेको छ। र अब हजुरले चाहिँ कुन प्लेटफर्मको लागि भिडियो बनाउँदै हुनुहुन्छ, हजुरले फेसबुकको लागि, टिकटकको लागि, युट्युबको लागि, त्यसको चाहिँ हजुरले साइज छनौट गर्नुपर्ने हुन्छ। थोरै यता हजुरहरू चाहिँ यता स्क्रोल गरेर आउनु होला साथीहरू। थोरै स्क्रोल गरेर आउने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ एक्सपेक्ट रेटियो रहेको छ, यसमा हजुरले क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो विभिन्न साइजहरू चाहिँ यहाँ सो भइरहेको छ। टिकटकको रहेको छ, युट्युबको रहेको छ, त्यस्तै गरी हाम्रो इन्स्टाग्रामको रहेको छ र यहाँ फेसबुकको पनि रहेको छ साथीहरू। अब हजुरले चाहिँ यहाँ कुन प्लेटफर्मको लागि भिडियो बनाउँदै हुनुहुन्छ त्यो चाहिँ सिलेक्ट गरिदिनु होला। म चाहिँ यहाँ युट्युबको लागि भिडियो बनाउन गइरहेको छु र 16 पोइन्टमा यहाँ सिलेक्ट गरिदिएँ। यहाँ सिलेक्ट गर्ने बित्तिकै ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ आफ्नो भिडियो कति मिनटको रहेको छ त्यसलाई चाहिँ हजुरले यसको लेयरलाई चाहिँ यता बढाउनु पर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मैले यता बढाएर ल्याइसकेँ र अब हजुरले फेरि सुरुको अप्सनमा आउनु होला। सुरुको अप्सनमा आइसके पछाडि साथीहरू अब हजुरले थोरै यहाँ ब्याक गर्नु होला। ब्याक गरिसके पछाडि साथीहरू यहाँ यतापट्टि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ओभरले रहेको छ, यो ओभरलेमा हजुरले क्लिक गरिदिनु होला। ओभरलेमा क्लिक गर्ने बित्तिकै फेरि एड ओभरलेमा क्लिक गर्नु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले भिडियोको अप्सनमा क्लिक गरिदिनु होला र यहाँ भिडियो सिलेक्ट गर्नु होला। मैले यहाँ एउटा भिडियो सिलेक्ट गर्दै र यहाँ एड गर्दै, एड गर्ने बित्तिकै साथीहरू अब हजुरले यसलाई थोरै जुम गरेर यसरी मिलाउनु होला। यहाँ मिलाइसके पछाडि साथीहरू अब हजुर चाहिँ थोरै यता स्क्रोल गरेर यतापट्टि आउनु होला। यहाँ थोरै यता स्क्रोल गरेर आउनु होला। यहाँ आइसके पछाडि अब हजुरले देख्न सक्नुहुन्छ रिमुभ बिजी रहेको छ। अब हजुरले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ क्रोमाकीको अप्सन यहाँ तल सो भइरहेको छ र त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ कस्टम रिमुभ रहेको छ र अटो रिमुभल रहेको छ साथीहरू। अब हजुरले अटोमा क्लिक गरिदिनु होला। अटोमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ पछाडिको ब्याकग्राउन्ड यहाँ चेन्ज भइसकेको छ। ओके गरिदिनु होला। ओके गरिसके पछाडि साथीहरू अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ म चाहिँ कहाँदेखि बोलेको छु त्यहाँदेखि चाहिँ मैले यहाँ यसलाई कट लगाउँछु। यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ स्प्लिट रहेको छ, स्प्लिटमा क्लिक गर्नु होला र यतापट्टिको साइडलाई क्लिक गरेर यसलाई डिलिट गरिदिनु होला। डिलिट गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यो लेयरलाई यतापट्टि हाम्रो लेफ्टपट्टि चाहिँ सार्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनु होला र लङ प्रेस गरेर यतापट्टि सारिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ सो भइसकेको छ। अब म हजुरलाई यहाँ भिडियो बजाएर देखाइदिनेछु। यहाँ देख्न सक्नुहुन्छ। अब हजुरले चाहिँ भिडियोको ब्याकग्राउन्डमा भिडियो नै चाहिँ कसरी राख्ने भनेर सोचिसक्नुभयो होला। हजुरले केही गर्नु पर्दैन। हजुरले जुन हामीले पहिला सुरुमा फोटो सेलेक्ट गरेको थियौँ त्यसको ठाउँमा चाहिँ हजुरले चाहिँ भिडियो सेलेक्ट गरिदिनु होला र त्यसको साउन्डलाई चाहिँ जिरो गरिदिनु होला। र हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ प्लसको अप्सन रहेको छ। यो प्लसको अप्सनमा हजुरले टच गर्दै भिडियो थप्दै भिडियो थप्दै गरेर चाहिँ आफ्नो भिडियोलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ र जुनसुकै खालको भिडियो, जुनसुकै खालको ब्याकग्राउन्ड हजुरले सजिलै तरिकाले राख्न सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्न चाहिँ नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।